भन्दाखेरि कला संयोजक रोजन आर्ट, पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक।
त्यही भएर चाहिँ उहाँलाई धेरै धेरै अब हामीले गरिराख्नु भएको छ नि, कति गर्नुपर्छ गर्नुपर्छ।
गरिराख्नु भएको छ उहाँले, कुर्सीमा मात्रै बस्नु भएको छैन उहाँ, दोस्रै र फुस्रै भएर चाहिँ नि।
कहाँ कुर्सीमा त अब उहाँ त कुर्सीमा त कुनै दिनै हुनुहुन्न, सदाबार यहाँ साइन गर्नु आउनु छ।
हाम्रो जति पनि भावी सन्ततिहरूको लागि चाहिँ यसरी यहीँ आएर देखाउँदाखेरि पनि उहाँलाई छर्लङ्ग हुने खालको चाहिँ एउटा प्रस्तुत गर्नुभएको छ।
हजुर
त्यसको लागि चाहिँ मूर्तिकारदेखि लिएर जसले नै यहाँ पहिला सुरुको लागि यो विचार राख्नुभयो, जो कन्सेप्ट राख्नुभयो, त्यो चाहिँ धेरै नै राम्रो लाग्यो।
हजुर हजुर। यो कन्सेप्ट भनेको वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईको नै हो होइन? उहाँले ल्याउनु भएको यो कन्सेप्ट उसो भए ठिक छ, राम्रो छ।
अब अहिलेको समयअनुसार जसरी बदलिँदैछ र मान्छेले नेटको
4 नम्बरको अध्यक्ष जुन वडा अध्यक्ष हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? उहाँको काम कस्तो छ?
एकदम राम्रो छ।
एकदम राम्रो छ है, जनमुखी काम गरिरहनु भएको छ।
हजुर। हजुर।
भनेपछि अहिले तपाईँहरूले पनि सामाजिक सञ्जाल अथवा युट्युब मार्फततिर होइन देख्नुभएको होला, उहाँलाई चाहिँ नि पार्टीले कारवाही गर्यो भन्ने खालको
हजुर।
अध्यक्षले धेरै राम्रो काम गरिरहनु भएको छ।
काम गरिरहनु भएको छ है।
हजुर, यस्तो काम अरू अध्यक्षले गरेको थिएन अहिलेसम्म।
थिएन हजुर, जनमुखी काम गरिरहनु भएको छ होइन।
हजुर हजुर, हुन्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, म गौरीमाया राई।
अध्यक्षले जुन काम गरिरहनु भएको छ हाम्रो धनबहादुरले, कस्तो लाग्छ उहाँको काम?
राम्रै लाग्छ।
राम्रो लाग्छ है। उहाँले जनमुखी नै
पहिलोचोटि आउनुभयो तपाईँ पनि?
हजुर, फर्स्ट बारै हामी पहिलोचोटि हो।
पहिलोचोटि है? तपाईँ पनि धरान 15कै हो?
धरान हजुर, 15कै हो।
15कै हो।
हामी एउटै उसमा एउटै वरतिर परतिर घर।
ए भनेपछि यो बन्न थालेको निकै लामो समय भयो।
स्ट्याचुहरू मूर्तिहरू कस्तो बनिरहेको छ भन्ने कुरा चाहिँ म देखाउनको लागि अगाडि बढिरहेको छु। आउनुहोस्, सँगै भिजिट गरौँ। पक्कै पनि यो ऐतिहासिक ढुंगे पार्क बनेको छ। यहाँनिर थुप्रै संरचनाहरू, यहाँनिर थुप्रै खालको स्ट्याचुहरू होइन, मूर्तिहरू चाहिँ ढुङ्गाकै बनाइ। हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ म वार्ड नम्बर 4 मा आएको छु र ढुंगे पार्क स्थान रहेको छ ढुंगे पार्क। र ढुंगे पार्कमा चाहिँ विशेष गरेर चाहिँ ढुङ्गाको विभिन्न कलात्मक हिसाबले चाहिँ यहाँनिर मूर्तिहरू बनाइएको छ, स्ट्याचुहरू बनाइएको छ। म तपाईँहरूलाई चाहिँ क्रमशः सबै यहाँको ढुंगे पार्ककोहरू म देखाउने छु। र सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यहाँनिर एउटा देखाइरहेको छु। यहाँ जुन यहाँ उल्लेख गरिएको छ, लेखिएको छ धरान 4 म्याक्स ग्रुप भनेर भनिएको छ। भने तपाईँहरू यहाँनिर बिस्तारै यहाँनिर लेखिएको छ, के लेखिएको छ भन्दाखेरि कला संयोजक रोजन आर्ट, पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई, 4 नम्बर स्तम्भ निर्माण म्याक्स ग्रुप भनेर उल्लेखित गरिएको छ। यहाँनिर हामीले देख्न सक्छौँ। र अब चाहिँ म तपाईँहरूलाई क्रमशः यहाँको ढुङ्गामा चाहिँ कलात्मक हिसाबले चाहिँ बनाइएको जुन स्तम्भ या कला, जुन मूर्ति होइन, स्ट्याचु चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल, अगाडि बढौँ। कस्तो कस्तो संरचना बनेको छ, के के बनेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन लागिरहेको छु। यहाँ हेर्नुहोस्, असाध्यै राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ कलात्मक हिसाबले बनाइएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, यति राम्रो मजासँगले चाहिँ यहाँनिर बनेको रहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यहाँनिर नाम खासै देखिएन, यहाँनिर नाम त उल्लेख गरिएको रहेछ तर क्लियर चाहिँ नभएकोले गर्दाखेरि म तपाईँहरूलाई यो स्ट्याचुहरू मात्रै देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ बनेको छ, साह्रै राम्रो बनेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, ल यहाँनिर पर्यटकहरू पनि आउनुभएको छ। उहाँहरूले के भन्दै हुनुहुन्छ यहाँ आएर, कस्तो लागिरहेको रहेछ उहाँहरूको विचार पनि सुनौँ है त।
मूर्तिकै रूपमा पनि यसरी बनाउनु भएपछि भूमिको हाम्रो जति पनि भावी सन्ततिहरूको लागि चाहिँ
ल
हजुर
यसरी यहीँ आएर देखाउँदाखेरि पनि उहाँलाई छर्लङ्ग हुने खालको चाहिँ एउटा प्रस्तुत गर्नुभएको छ। त्यसको लागि चाहिँ मूर्तिकारदेखि लिएर जसले नै यहाँ पहिला सुरुको लागि यो विचार राख्नुभयो, जो कन्सेप्ट राख्नुभयो त्यो चाहिँ धेरै नै राम्रो लाग्यो।
हजुर हजुर। यो कन्सेप्ट भनेको वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईको नै हो होइन? उहाँले ल्याउनु भएको यो कन्सेप्ट उसो भए ठिक छ, राम्रो छ।
अब अहिलेको समयअनुसार जसरी बदलिँदैछ र मान्छेले नेटको हिसाबमा मात्रै चल्दै गर्दाखेरि यो चाहिँ ग्राउन्डमा जुन हिसाबले बनाउनु भएको छ त्यो चाहिँ भोलिको दिनमा एउटा कोसे ढुङ्गा नै साबित हुनसक्छ भन्ने चाहिँ लाग्छ।
हजुर। यो चाहिँ कुनै नगरपालिका अथवा वडाको बजेट बिना नै जन
हजुर, सानो।
समुदायबाट होइन, जनसमुदायबाट सहभागिताबाट बनाउने अथवा श्रमदानदेखि बनाउने भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। सायद चुनौती पनि होला उहाँलाई होइन। जस राम्रो बनेको रहेछ भन्ने प्रतिक्रिया तपाईँको आयो है।
हजुर, हाम्रो हिसाबबाट बजेटले पनि यसरी बनाउँदै गर्दाखेरि समेट्नु पर्ने हो, तर बजेटले नसमेट्दाखेरि जसले यसको लागि श्रमदान या जसले योगदान दिएर जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि चाहिँ धेरै हामी भित्रैबाट धन्यवाद पनि दिन चाहन्छौँ र अरू जसले पनि हेर्नुहुन्छ उहाँहरूले पनि यस्तो कामको लागि चाहिँ अझै प्रोत्साहन दिनु भएर गर्नुभयो भने भोलिको दिनमा हाम्रो सबै यहाँ पर्यटकदेखि लिएर जो स्थानीयदेखि लिएर जो पनि यहाँ गर्नुहुन्छ उहाँहरू सबैको लागि राम्रो हुन्छ भन्ने लागेको छ।
हजुर, दाताहरूको लागि। हजुर, अहिले पछिल्लो समय 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पार्टीले कारबाही गर्यो कि भन्ने खालको कुरा पनि आइरहेको छ होइन, सुन्नमा आएको छ। यो सुन्दै गर्दाखेरि कस्तो लाग्छ तपाईँ? ठ्याक्कै उहाँकै कन्सेप्ट भिजनमा यति बेला तपाईँको पाइला छ होइन?
अब हामीले यसरी हेर्दै हेर्दाखेरि चाहिँ जुन खालको विकास गर्दाखेरि पार्टीले चाहिँ पार्टीमा नजोड्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने यसरी विकास गर्दाखेरि अब पार्टी भन्दाखेरि हामीले चाहिँ हेर्नुपर्ने आफ्नो स्थानीय, त्यसै मुताबिक देश अनि राष्ट्रको लागि चाहिँ सोच्नुपर्ने।
अह अह
पार्टीको आफ्नो छँदैछ, त्यो पार्टी भनेको अब चुनावको बेला होला, आफ्नो एजेन्डा होला, अलग होला, तर जस बाँकी जो जनताको लागि गर्दाखेरि चाहिँ जस्तै उहाँले गर्दाखेरि त्यो पार्टीले त्यसो हेर्छ भने चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ सही गरे जस्तो लाग्दैन।
छँदैछ, बाँकी चाहिँ जनताकै काम गर्नुपर्छ भनेपछि।
किनभने हामीले जो जनताको लागि गर्दैछ भने त्यति बेला पार्टी नभएर उहाँले जो राम्रो काम गर्दैछ भने उहाँले सहयोग दिनुपर्ने जस्तो लाग्छ।
अह चुनावमा दलबाट लडेर आइयो ठिक छ होइन, तर आइसकेपछि जनताको माझमा आइसकेपछि काम गर्नुपर्छ एनी how भन्ने नै हो। उहाँले काम गरिराख्नु भएको छ, त्यता नजोडिदिएको भए अथवा त्यसो नगरिदिएको भए नै हुन्थ्यो भन्ने खालको तपाईँको आयो नि त।
हजुर, जनताले जनमत किन दिएको भन्ने कुरो चाहिँ हाम्रो सायद मेरो ख्यालमा जननिर्वाचित प्रतिनिधिज्यूहरूले चाहिँ नबुझेको जस्तो लाग्छ। पहिला त पार्टीमा अलग अलग भयो होला, तर जब जितेर आइसक्नु भएपछि चाहिँ सबैको लागि हो।
सबैको लागि।
त्यो चाहिँ उहाँहरूले बुझिदिनु भयो भने पार्टीलाई चाहिँ दोस्नुभन्दा पहिला नेता साहेब जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू यस्तो बेलामा चाहिँ पार्टीलाई चाहिँ छोडेर आफ्नो जो विकास हुँदैछ त्यसमा चाहिँ एकीकृत भएर जानुभयो भने चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
अच्छा अच्छा, उहाँले राम्रो काम गरिराख्नु भएको छ, जनताले मन पनि पराइराखेका छन् होइन। पछिल्लो समय यो खालको एउटा सन्देशहरू आउँदाखेरि अलि नमिठो जस्तो महसुस हुन्छ सबैलाई नै सामान्यतया।
त्यो त अब त्यो त देख्दाखेरि सबैले ग्राउन्डमा देख्दाखेरि पनि र अहिले त पहिलाको भन्दा त अहिले कमसेकम सबै जनताहरू अलि चेतनामूलक भइसकेको छ, अब चेतना आइसकेको छ।
अह
यस्तो बेलामा चाहिँ उहाँले पार्टीगत चुनावको बेला अरू बेला आफ्नो एजेन्डा भए पनि जसरी उहाँले आफ्नो भिजनमा यो कन्सेप्ट दिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ उहाँले यसमा चाहिँ अझै सहयोग दिनुभयो भने चाहिँ जनताले आगामी दिनमा अरू बेला पनि अझै अरूलाई पनि साथ दिन्थ्यो कि जस्तो लाग्छ।
अवश्य अवश्य। हजुरको शुभ नाम?
मेरो चाहिँ नारायण स्याङ्बो, मेरो धरान 15 यहाँ श्यामचोक पर्छ।
श्यामचोकमा।
अहिले म चाहिँ अब यता गुम्बाको सचिव प्लस हामी यस्तै जति पनि हाम्रो स्थानीय तहमा विकासको साथसाथमा हाम्रो सम्प्रदाय हाम्रो जो समुदायलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ। पहिला जस्तो पार्टीको हिसाबमा जाने होइन, जब कुनै पनि विकास आउँछ भने चाहिँ त्यति बेला हामी एकढिक्क भएर जाउँ भन्ने चाहिँ लाग्छ। त्यही कारणले म चाहिँ अब यस्तो लागेर हजुरलाई जो मनको कुरा बताएँ र मलाई आशा छ हजुरहरूको जो मिडिया पर्सन हुनुहुन्छ तपाईँहरूले पनि यो कुरालाई चाहिँ मनन गरेर पार्टीहरूलाई त छँदैछ, तर जब विकास हुँदैछ भने त्यति बेला चाहिँ सबै एक ढिक्क भएर जानु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद। हस्, यता हाम्रो दाजु पनि हुनुहुन्छ होइन, निकै मिठो
Thank you so much sir.
बस बस हजुर हजुर हजुर
मुस्कुराउँदै हुनुहुन्छ। किनभने यो ढुङ्गेकला पार्क नै तपाईँहरू जस्तो भिजिटरहरूको लागि मुस्कुराउनको लागि, आनन्द लिनको लागि बनाइएको ठाउँ हो नि त होइन, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर, हो त। यसो हाम्रो दुःख बिसाउने जस्तो पनि राम्रो हो नि त।
हो हो हो,
यस्तो अब सबै संस्कृति त्यो जति जगाएर राखेको छ उहिले उहिलेकोहरू एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर।
हजुर
पहिलोचोटि आउनुभयो तपाईँ पनि?
हजुर, फर्स्ट बारै हामी पहिलोचोटि हो।
पहिलोचोटि है? तपाईँ पनि धरान 15कै हो?
धरान हजुर 15कै हो।
15कै हो।
हामी एउटै उसमा एउटै वरतिर परतिरको।
ए।
ए भनेपछि यो बन्न थालेको निकै लामो समय भयो, पहिलोचोटि आउनुभयो होइन?
हजुर, पहिलोचोटि जानु त यो बाटो हिँड्थ्यौँ, तर यस्तो छ भनेर जाने उहाँलाई चाहिँ थाहा रहेछ नि, जाउँ न त आज त्यता घुमेर माथि हामी माथि 13तिर गएको थियौँ, त्यहाँदेखि यसो घुम्दै घुम्दै यता आउँदाखेरि चाहिँ अनि यहाँ पनि नजर यसो आँखा हेर्न पायो नि।
देख सामाजिक सञ्जाल। हजुर।
अब हेर्दाखेरि राम्रो लाग्यो एकदम। यस्तो पार्कहरू अब यो त अब हराइसकेको संस्कृतिहरू जगाएर राखेपछि अब भावी पिँढीले पछि हेर्दाखेरि त हौ यस्तो रहेछ, फल्ना ठाउँमा यसो घुम्ने ठाउँमा यस्तो यस्तो बनाएको रहेछ भन्ने त हुन्छ नि, नाम लेखिरहेछ होइन, सबै किताबहरू अब ढुङ्गा खोपेर कसरी कसो बनाइरहेछ भन्ने यसमा एकदम राम्रो लाग्यो।
यो पार्क बन्दै गर्दाखेरि ढुङ्गे कला पार्क नामै छ होइन?
हजुर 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 हजुर,
यहाँ चाहिँ लगभग लगभग प्रायः ढुङ्गाकै चिजहरू संरचनाहरू बनाउने भन्ने खालको कुरा पनि छ होइन?
ढुङ्गाकै छ। हजुर हजुर हजुर
यो लामो समय पछाडि आउनुभयो होइन?
हजुर हजुर
सामाजिक सञ्जालमा त देख्नु भएको थियो नि ढुङ्गे कला पार्क बन्दैछ भन्ने कुरा, त्यो सुनेको र आज ठ्याक्कै तपाईँ आफै आएर हेर्दाखेरि चाहिँ फरक के रहेछ
हजुर हजुर हजुर, सुनेको चाहिँ थियौँ। हजुर हजुर, आज चाहिँ ग्राउन्डमा हेर एकदम यो त धरती आसमानकै फरक हो।
है?
अब किनभने हामी ग्राउन्डमा देख्नु पायौँ, अझै यो अब राम्रो बनिसकेको छैन। यो अब यसमा यो गिटी लगाएर यसमा घाँस झारपात लगाइसकेपछि त एकदम राम्रो हुन्छ। यहाँ त पर्यटकहरू घुम्ने लायकको हुन्छ, यत्तिकै सिस्टम पनि होला, पक्का हुनसक्छ भन्ने।
वडा नम्बर 4 को आय स्रोतको एउटा स्रोत पनि बन्न सक्छ यो है?
हजुर एकदम, हजुर यो त एकदम निशानै हुन्छ, निशानी भन्छ एकदम। यसलाई भन्छ नमुनाको तौर पर भनौँ न, यो त जस्तो उता हर्काले उता बनायो भने यता 4 नम्बर वडाले पनि बनाएको रहेछ भने, तर मलाई थाहा थिएन।
4 नम्बर वडा
तर 4 नम्बर वडा यता छ भने त यता चाहिँ कता पर्छ 4 नम्बर कता पर्छ थाहै थिएन, 5 नम्बर कता पर्छ थाहै थिएन।
थाहा थिएन, थाहै थिएन। 4 नम्बरलाई यो ढुङ्गे कला पार्कले नि निकै राम्रो परिचित बनाउला जस्तो छ है?
निकै धेरै धेरै एकदम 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 हजुर हजुर एकदम हजुर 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 एकदम
त्यसै भएर होला यो 4 अक्षर पनि अङ्क पनि लेखिएको छ यहाँनिर होइन? गजबको छ। कस्तो लाग्छ उहाँको काम, 4 नम्बर वडाको काम? हुन त तपाईँ 15को हुनुहुन्छ, 5को 4को हुनुहुन्न होइन?
एकदम राम्रो। हजुर हजुर हजुर
बाहिर सुन्नमा त आउँछ नि त, कस्तो काम गर्दै गरेको छ भन्ने सुनिन्छ 4 नम्बरका वडाको दृष्टिले
हजुर एकदम एकदम। अब यो हेर्दाखेरि नै त्यसै नै थाहा भइहाल्छ हजुर, यो 4 नम्बर वडाको चाहिँ अब भवनहरू, अब यहाँ पार्क हेर्दै नै अर्कै टाइपको देख्छ नि। अब अरू 3 नम्बर वडाहरूको 15हरूको कहीँ त्यस्तो देखेको छैन होइन, 4 नम्बरको यहाँ देखिहाल्यो होइन।
देखियो।
त्यसरी अनि एकदम राम्रो नमुनाको तौर पर छ। हजुर हजुरहरूलाई धेरै।
तर पछिल्लो समय अघि तपाईँलाई ठ्याक्कै मैले अघि उहाँलाई नि गरेको थिएँ, मैले सकिहालेँ होइन?
हजुर हजुर
यति राम्रो काम गर्दै गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप अझ गर्नुपर्छ है भन्नुपर्नेमा पार्टीले कारबाही गर्दैछ अथवा पद मुक्त गर्नुपर्छ भनेर त्यो खालको बाहिर आइराख्दाखेरि जनताहरू अलिकति नमिठो लागेको छ भनेर भन्छन् क्या।
हजुर हजुर हजुर, त्यो चाहिँ गलत हो हजुर, यो यस्तै गरेको एकदम त्यस्तै हो, एकदम गलत हो त्यो।
तपाईँलाई लागेको छ, तपाईँलाई पनि त्यस्तै लागेको?
जनताले अब यस्तो गरिरहेछ, अब यसमा कोही बजेट लगाएको छैन होइन, आफ्ना उसले नै गरिरहेछ, देखाइरहेछ भनेदेखि त गलत हो त्यो।
हो,
पार्टीले यसरी ल यसले यसो गर्यो उस्तो गर्यो भनेर त्यो अपोजिटमा ब्याकबाइटिङ कुरा गर्नु त गलत हो, यो गर्नु होइन।
गर्नु हुँदैन।
त्यसमा त अझ हौसला दिनुपर्ने, हौसला दिनुपर्ने होइन।
गर्ने मान्छेलाई बरु हामीले हौसला दिनु पर्यो, सहयोग गर्नु पर्यो।
आज हामी पनि एक दिन गएर यसो गरौँ न, एउटा ढुङ्गै लगायो भने पनि हाम्रो पनि त नाम बस्छ त्यहाँ, यसो तागत हुन्छ भन्ने हुन्छ नि त।
हो,
त्यो कहाँ त्यसो गरेर भड्काउमा गर्ने त त्यही हो, त्यो हुँदैन त्यो, एकदम एकदम गलत हो।
त्यो गर्नु हुँदैन है।
हस् हस् हस्, मेरो अमृत कुमार तामाङ।
हुन्छ, हजुरको शुभ नाम? हस्, धेरै धेरै धन्यवाद।
हस्,
हस्,
हस् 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 हस्, okay.
thank you so much.
दर्शकवृन्द, यति बेला
अहिले दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 15बाट चाहिँ भिजिट गर्नको लागि ढुङ्गे पार्कमा आउनुभएको थियो हाम्रो सरहरू र उहाँहरूले चाहिँ अहिले भर्खरै मात्रै हट न्युजको रूपमा आएको वडा नम्बर 4 को अध्यक्षलाई चाहिँ पार्टीले कारबाही गर्यो भन्ने खालको चाहिँ खबरहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ।
घुम्न आउनु
यथार्थ के हो होइन, त्यो आउनु बाँकी नै छ। तर तैपनि यहाँनिर चाहिँ भिजिटरहरूलाई सोद्धाखेरि भनौँ न, धरानकै जनताहरूलाई सोद्धाखेरि चाहिँ यो एकदमै गलत काम हो, पार्टीले त्यस्तो गर्नु हुँदैन, राम्रो काम गर्ने मान्छेले चाहिँ प्रोत्साहन गर्नुपर्छ होइन, एकदमै सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँले आफ्नो विचार राख्नुभएको छ। भने म तपाईँहरूलाई चाहिँ आजको यो सम्पूर्ण ढुङ्गे पार्कको गतिविधिहरू, कामहरू के कस्तो बनिरहेको छ, कति बन्न बाँकी छ, कस्ता कस्ता चाहिँ संरचनाहरू बनिरहेको छ होइन, स्ट्याचुहरू, मूर्तिहरू कस्तो बनिरहेको छ भन्ने कुरा चाहिँ म देखाउनको लागि अगाडि बढिरहेको छु। आउनुहोस्, सँगै भिजिट गरौँ। पक्कै पनि यो ऐतिहासिक ढुङ्गे पार्क बनेको छ। यहाँनिर थुप्रै संरचनाहरू, यहाँनिर थुप्रै खालको स्ट्याचुहरू होइन, मूर्तिहरू चाहिँ ढुङ्गाकै बनाइएको छ र यो साह्रै नै राम्रो छ। यहाँनिर जुन वडा अध्यक्ष हाम्रो चाहिँ भैरव सरले चाहिँ असाध्यै राम्रो तरिकाले बनाउनु भएको छ। उहाँहरूको म्यानेजमेन्टमा चाहिँ बनेको छ यहाँनिर भने रोजन आर्ट ले चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। यस्तो साह्रै राम्रो हो यो, हामी धराने जनताको लागि नै खुसीको कुरा र राम्रो कुरा पनि हो। ल म तपाईँहरूलाई यहाँ देखाइरहेको छु, यस्तो छ यहाँनिर साह्रै राम्रो बनेको छ। ढुङ्गामा चाहिँ यसरी चाहिँ होइन एउटा आर्ट एउटा कला यसरी चाहिँ बनाइएको छ, साह्रै राम्रो छ। हामी देख्न सक्छौँ यहाँनिर बन्दै गरेको यहाँनिर हामी देख्न सक्छौँ भने अब म तपाईँहरूलाई अगाडि बढ्दैछु, अगाडि पनि म तपाईँहरूलाई देखाउने छु। यहाँनिर नेपाल भनेर लेखिएको छ, यहाँनिर नेपाल भनेर लेखिएको छ। यहाँनिर हेर्नुहोस् यस्तो राम्रो बनेको छ, साह्रै राम्रो छ। यहाँ हामी देख्न सक्छौँ, हेर्नुहोस् दामी बनेको छ, साह्रै राम्रो छ। हेर्नुहोस् साह्रै राम्रो मूर्तिहरू चाहिँ बनेको छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पनि हेर्नुहोस् साह्रै राम्रो छ, हेर्नुहोस् है कति राम्रो बनेको छ। यहाँनिर ढुङ्गामा चाहिँ यसरी कलात्मक हिसाबले बनाइएको छ। ल हेर्नुहोस् साह्रै राम्रो छ यहाँनिर। ल हेर्नुहोस् दामी छ। यसरी चाहिँ मूर्तिहरू हामी ढुङ्गाकै कलात्मक हिसाबले बनाएको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँनिर यसरी बनेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर यसरी बनाइएको छ। ल हेर्नुहोस् दामी तरिकाले चाहिँ यहाँनिर हेर्नुहोस्। ल यो चाहिँ सन्दीप रोहित रहेछ, आँखाको यहाँ देखाइएको छ। ल हेर्नुहोस् है यस्तो दामी तरिकाले बनाइएको छ। ल साह्रै राम्रो गजबले चाहिँ बनाइएको छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पनि साह्रै मजाले बनाइएको छ। हेर्नुहोस् त ढुङ्गाबाट नै हरेक कलात्मक हिसाबले बनाइएको रहेछ, साह्रै गजब छ। ल हेर्नुहोस्, ओहो यो हो नि त। ल ढुङ्गे पार्कमा ढुङ्गामा नै यसरी कलात्मक हिसाबले यसरी मूर्तिहरू स्ट्याचुहरू बनाएको देख्दाखेरि साह्रै खुसी लाग्यो। ल यो साह्रै ऐतिहासिक छ। र यहाँनिर चाहिँ हाम्रो कुलमान घिसिङको हुनसक्छ, यहाँनिर हामी देख्न सक्छौँ। ए ल हेर्नुहोस् त, यहाँ हामी यहाँ उल्लेख पनि गरिएको रहेछ। ल कुलमान घिसिङ उज्यालोको हाम्रो राजा भनौँ न हाम्रो कुलमान घिसिङ।
यहाँनिर पनि
ल यहाँनिर हेर्नुहोस् कुलमान घिसिङको हामी देख्न सक्छौँ, साह्रै मजाले चाहिँ यहाँ बनाइएको छ। हेर्नुहोस् यहाँनिर यसरी चाहिँ बनाएको छ भने यहाँनिर तपाईँको बल्ब पनि बनाइएको छ र यसैमा चाहिँ कुलमान घिसिङको पिक तस्बिर पनि छ यहाँनिर।
अतुलनीय योगदान क्रिकेट खेलाडीहरूको तस्बिर कोटिएको छ यहाँ हामी देख्न सक्छौँ।
हेर्नुहोस् ल यस्तो दामी बनाएको छ भने यो तलको चाहिँ राजकुमार राई द कमान्डोको हिरो भन्न सकिन्छ। यहाँ हेर्नुहोस् यस्तो बनाइएको छ। ल साह्रै राम्रोसँगले चाहिँ बनाएको छ। यहाँ महावीर पुनको पनि रहेछ। ल ओहो डाक्टर महावीर पुनको पनि यहाँनिर सम्मानमा सौजन्यकर्ताहरू पनि यहाँनिर उल्लेख गरिएको छ। हेर्नुहोस् ल यहाँ नामहरू लेखिएको छ। ल हाम्रो डाक्टर महावीर पुन वैज्ञानिकको पनि यहाँनिर हामी देख्न सक्छौँ। साह्रै मजाले कलात्मक हिसाबले चाहिँ नि यहाँनिर बनाइएको छ। हेर्नुहोस् ढुङ्गामा यति राम्रो बन्दो रहेछ। ल साह्रै राम्रो छ है, साह्रै राम्रो बनाइएको छ भने राष्ट्रिय गान पनि यहाँनिर लेखिएको छ, ढुङ्गामै लेखिएको छ। ल हेर्नुहोस् राष्ट्रिय गान रचनाकार प्रदीप कुमार राई व्याकुल महिला भनेर यहाँनिर। ल हेर्नुहोस् राष्ट्रिय गान रचनाकारदेखि लिएर यहाँनिर हेर्नुहोस् सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली भनेर यहाँनिर ल लाइन। ल हेर्नुहोस् है राष्ट्रिय गान ल यहाँ देख्न सकिन्छ। ल हेर्नुहोस् प्रकृतिका कोटी कोटी सम्पदाको आचल वीरहरूको रगतले स्वतन्त्र र अटल भनेर यहाँनिर हेर्नुहोस् ज्ञानभूमि भनेर पुरा यहाँ हेर्नुहोस् यहाँनिर यस्तो छ।
साथसाथै यसरी पछिल्लो समयमा सायद मूर्ति मूर्तिकारहरूलाई यतिखेर मैले देखिरहेको छुइनँ।
ल हेर्नुहोस्
मलाई लाग्छ मूर्तिकारहरू कहीँ कतै बिदामा जानुभएको छ होला भन्ने मलाई लाग्छ भनेदेखि बिचमा चाहिँ यस्तो एउटा सुन्दर संरचना छ जहाँ वडा नम्बर 4 ए अङ्क पनि 4
गजबले बनेको छ है यहाँनिर। ल राष्ट्रिय गान। ल हेर्नुहोस्, यस्तो दामी बनेको छ राष्ट्रिय गान यहाँनिर पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,
चारैतिरबाट चाहिँ इँटा बिचमा चाहिँ
ल यसरी छ। र यहाँ माथि पनि हामीले देख्न सक्छौँ, साह्रै राम्रो बनेको छ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, गौतम बुद्धको यहाँनिर बनेको छ। हेर्नुहोस्, ढुङ्गामै बनाइएको छ। यसरी चाहिँ ढुङ्गे पार्कमा साह्रै राम्रो गरी बनाइएको छ। यहाँको संरचना साह्रै राम्रो छ। यहाँनिर विभिन्न स्ट्याचु भने बिचमा चाहिँ 4 नम्बर भनेर यहाँनिर एउटा बनाइएको छ। हेर्नुहोस्, वडा नम्बर 4 ढुङ्गे पार्क भएकोले गर्दा यहाँ 4 को चाहिँ यहाँ बनाइएको छ, ठुलो बनाइएको छ, साह्रै राम्रो छ यो पनि। हाम्रो अध्यक्षज्यू धनबहादुरलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। हामी धराने जनताले, नेपाली जनताले चाहिँ सबैले धन्यवाद दिनुपर्छ। यहाँ बस्नको लागि पनि यस्तो ठाउँ छ। हेर्नुहोस्, यहाँ तल पनि साह्रै राम्रो गरी बनेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी ढुङ्गाको बनेको छ। हेर्नुहोस् है, ल साह्रै राम्रो राम्रोसँगले बनेको छ, हामी देख्न सक्छौँ। र अहिले सबै चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर ढुङ्गाको कलात्मक हिसाबले बनाएको स्ट्याचुहरू, जुन मूर्तिहरू म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ।
त्यहाँ ठाउँ चाहिन्छ नि त, त्यहाँ हालिदिउँ त,
ल ओहो, गजबले बनेको छ। हेर्नुहोस्, ल यहाँनिर दुईजनाको फेरि छ।
त्यहाँ त होइन,
हेर्नुहोस्,
त्यहाँ हालिदिउँ त।
ल यहाँनिर निकै थुप्रै बनेको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँनिर श्री किरण चेम्जोङ राष्ट्रिय फुटबलको रहेछ। ए किरण चेम्जोङ क्याप्टेनको, ल फुटबलको क्याप्टेनको ल हेर्नुहोस्, यहाँनिर किरण चेम्जोङ भनेपछि फुटबलको क्याप्टेन हुनुहुन्छ उहाँ। ल यहाँनिर थुप्रै खालको चाहिँ यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो ल गजबले बनाएको रहेछ, हामी देख्न सक्छौँ यहाँनिर। ल ए ल हेर्नुहोस्, यहाँको सबै चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूले हेरेपछि मनपर्छ होला। जितेन चेम्जोङ चौबिसे 7 धनकुटा भनेर लेखिएको छ। ल हेर्नुहोस्, त्रिशूलका साथमा यहाँनिर हामी देख्न सक्छौँ। किराँत धर्म गुरु रहेछ यो चाहिँ, फाल्गुनन्दको रहेछ यो चाहिँ। ल फाल्गुनन्द, ल हेर्नुहोस्, त्रिशूलका साथमा भने यहाँनिर तपाईँको बाँधेर राखिएको छ यहाँ। हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँनिर यता पनि रहेछ। ल यहाँ पनि हेर्नुहोस्, साह्रै राम्रो चाहिँ कलात्मक हिसाबले चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। ढुङ्गामै बनाएको स्ट्याचुहरू, मूर्तिहरू होइन बनाएको छ।
त्यही भएर चाहिँ उहाँलाई धेरै धेरै अब हामीले गरिराख्नु भएको छ नि, कति गर्नुपर्छ गर्नुपर्छ।
गरिराख्नु भएको छ उहाँले, होइन? कुर्सीमा मात्रै बस्नु भएको छैन उहाँ, दोस्रै र फुस्रै भएर चाहिँ नि
कहाँ कुर्सीमा त अब उहाँ त कुर्सीमा त कुनै दिनै हुनुहुन्न, सदाबार यहाँ साइन गर्नु आउनुहुन्छ यहीँ। अब कसैले फोन गर्नुहुन्छ, साइन यहीँ गर्नुहुन्छ आएर।
भनेपछि 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई जनताले मन पराएका छन्।
कति मन पराएको छ, मन पराएको छ। अब जनताले त अब जनताले मन नपराएको भए कहाँ यस्तो हुन्छ र?
कहाँ यस्ता हुन्थ्यो होइन?
जनता त अब एउटा जनता यहाँ त जनताले
लाखौँ करोडौँको यो पार्क बनिराखेको छ होइन? यो त राज्यले सरकारले बजेट दिएर यत्रो यो बनाउनु सक्छ त
बनाउनु पर्ने ठाउँ हो। अब एउटा वडा अध्यक्षले नै गरेर बनाउनु भएको छ होइन, त्यही नै हजुर।
है? खुसी हुनुहुन्छ तपाईँहरू?
के मजाले खुसी मात्रै होइन, बहुत खुसी, रात हजुर साथ, हजुर साथ भइरहेछ नि।
खुसी हुनुहुन्छ? साथ हुन्छ नि तपाईँको वडा अध्यक्षज्यूलाई?
हामीले साथ दिनुपर्छ, अझै साथ दिनुपर्छ, अझै माथि पुऱ्याउनुपर्छ होइन। हामीले त।
नमस्कार बहिनी, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, मेरो सङ्गीता विश्वकर्मा।
हजुरको शुभ नाम? 4 नम्बरको अध्यक्ष जुन वार्ड अध्यक्ष हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? उहाँको काम कस्तो छ?
एकदम राम्रो छ।
एकदम राम्रो छ है, जनमुखी काम गरिरहनु भएको छ।
हजुर। हजुर।
भनेपछि अहिले तपाईँहरूले पनि सामाजिक सञ्जाल अथवा युट्युब मार्फततिर होइन देख्नुभएको होला, उहाँलाई चाहिँ नि पार्टीले कारवाही गर्यो भन्ने खालको कुरो छ होइन।
हजुर। हजुर।
यो गलत गर्यो या राम्रो गर्यो, के छ यो दुई शब्दमा भनिदिनुहोस् न।
यो चाहिँ गलतै हो।
गलतै है, राम्रो काम गर्ने मान्छेलाई झन् प्रोत्साहन गर्नुपर्ने होइन, सम्मान गर्नुपर्ने बेलामा कारवाही गर्यो भन्ने कुरो छ।
हजुर। राम्रो काम गर्ने मान्छेलाई। हजुर। हजुर।
भनेपछि गलतै गर है।
हजुर, गलतै हो यो कुरा चाहिँ।
हजुर,
अब झन् उहाँहरूले गर्नुपर्छ भन्ने ठाउँमा गर्नु हुँदैन भन्नुहुन्छ भने त्यो चाहिँ एकदम गलतै हो।
गलत लाग्छ।
हजुर।
हजुर, हस्, धन्यवाद। नमस्कार दिदी। हजुर,
नमस्कार,
हजुरको शुभ नाम?
गीता राई लिम्बू।
हजुर, पानी पिउँदै हुनुहुन्छ है, मैले तपाईँलाई अलिकति रोकेँ। वडा अध्यक्ष हाम्रो ४ नम्बरको धनबहादुर चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको काम कतिको राम्रो छ, कतिको विकास गरेको छ ४ नम्बर वडामा?
बोल्ने।
भन्दा हुन्छ, सिम्पल।
धेरै राम्रो काम गर्नु भइरहेछ।
हजुर
अरू अध्यक्ष यहाँ योभन्दा अगाडि धेरै अध्यक्षहरू बस्नुभएको थियो, उहाँभन्दा धेरै नै उहाँले अहिलेको अध्यक्षले धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर, अहिले काम गरिरहनु भएको छ है।
हजुर, यस्तो काम अरू अध्यक्षले गरेको थिएन अहिलेसम्म।
थिएन, हजुर, जनमुखी काम गरिरहनु भएको छ होइन?
हजुर हजुर, हुन्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, म गौरीमाया राई।
अध्यक्षले जुन काम गरिरहनु भएको छ हाम्रो धनबहादुरले, कस्तो लाग्छ उहाँको काम?
राम्रै लाग्छ।
राम्रो लाग्छ है। उहाँले जनमुखी नै काम गरेको छ, जनताकै लागि काम गरेको छ नि।
राम्रै लाग्छ। हामीलाई त बोल्नै आउँदैन।
हजुर, होइन, कस्तो के कस्तो काम लाग्छ आफूले देखेको हुन्छ नि त होइन? राम्रो काम गर्नुहुन्छ है।
राम्रै लाग्छ हामीलाई चाहिँ।
हजुर, हस्, धन्यवाद। ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई म वडा नम्बर ४ को ढुंगे पार्कमा आएर यहाँको सम्पूर्ण कलात्मक हिसाबले ढुङ्गामा बनाइएको मूर्तिहरू चाहिँ देखाउने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला Koka online media. Thank you so much. म तपाईँहरूलाई चाहिँ यस्तै यस्तै खालको ज्ञानवर्धक रचनात्मक खालको कलाहरू र एकदमै समाजलाई रूपान्तर परिवर्तन र विकासे कामहरूको भिडियोहरू बनाउँदै तपाईँहरूलाई चाहिँ पस्किँदै म लानेछु भन्दै आज म चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.